तपाईँ लेखेर राख्नुहोस्, आउँदो स्थानीय चुनावमा नेकपा एमाले पहिलो पार्टी भएर आउँछ र त्यसको अभियानको हामी तीव्र गतिमा अगाडि बढेका छौँ। र पछिल्लो राम्रो के भएको छ भने 100 दिनभित्र बालेनले गरेका कर्तुतहरू र उसका अनपपुलर काम र आज सोसियल मिडियामा सारा युवाहरूले हिजो जय घन्टी भन्दा वाह वाह भन्ने आउँथ्यो भने अहिले जय घन्टी भन्दा छ्या छ्या भन्ने जुन खालको एउटा सोसियल मिडियाको चाहिँ रियाक्सन आउन थालेको छ, यो सबैबाट चाहिँ हिजो उनीहरूले प्रभावित गरेका युवा पुस्ता, विदेशमा रहेका युवाहरू, साना सुकुम्बासी गरिब किसानहरू र तीव्र गतिमा माइग्रेसनबाट आएका नयाँ बस्तीका साथीहरूमा जुन भ्रम थियो त्यो भ्रम चाहिँ मलाई लाग्छ आधा आधी चिरिसकेको छ र आउँदो चुनावसम्म त्यो टोटल भ्रम चिरिनेछ र हामी पहिलो पार्टीको रूपमा स्थापित हुनेछौँ। हस्, धन्यवाद, धन्यवाद। गाडीको भाडा र हवाई प्लेनको अथवा जहाजको भाडा पनि घटाएको परिस्थिति छैन र उद्योगी व्यवसायीहरू, व्यापारीहरू, सेयर मार्केटका सबै साथीहरू आफ्नो लगानी डुब्ने डर र भयले देशै छोड्ने एउटा अवस्थामा पुगेका छन् र एउटा ठुलो आतङ्कको अवस्था सिर्जना भएको छ र दैनिक जनजीवन कष्टप्रद बनेको छ। विकास निर्माणका सारा काम रोकिएको छ र अल्गोरिदमको माध्यमबाट जनतालाई भ्रम फिजाएर, अराजकता र अवसरवाद फिजाएर सिङ्गो राष्ट्र र यसका संयन्त्रहरूलाई समाप्त गर्दै संविधान संशोधन मार्फत कार्यकारी राष्ट्रपति बनाएर एक वर्षभित्र आफू कार्यकारी राष्ट्रपतिमा उठ्ने बालेनको महत्त्वाकांक्षाभित्र हामी अल्झिरहेका छौँ। हिजो मधेसमा सङ्घीयता चाहिँ बलियो बनाउँछु, अब तपाईँ काठमाडौँ जाँदा पशुपति र स्वयम्भूको दर्शन गर्न जाने हो, हक अधिकार र राज्यसित सम्बन्धित काम गर्नको लागि चाहिँ तपाईँ काठमाडौँ जानु पर्दैन भनेर भाषण गरेको व्यक्ति अहिले चाहिँ नि सङ्घीयता खारेज गर्ने हाम्रो सामर्थ्य पुगेछ, सङ्घीयता खारेज गर्छौँ भनेर चितवनमा भनेको अवस्था छ। लोकतान्त्रिक अभ्यास र संवैधानिक हक अधिकारको अभ्यास गर्ने कुरामा सरकारको तहमा त पर जाओस्, पार्टीको अधिवेशनमा पनि त्यो देखिएन, किनभने पदाधिकारी बहुमत मनोनित गर्ने 19 जना मध्ये 12 जना मनोनित गर्ने एउटा अलोकतान्त्रिक शैली उनीहरूले अप्नाइरहेका छन्। 151 मध्ये 79 निर्वाचित गरेर बाँकी मनोनित गर्ने कुरा गर्दैछन्। भोटिङ राइट्सको कुरा गर्नुहुन्छ भने 4200 प्रतिनिधि भनिएकोमा 62% मान्छेले पनि केन्द्रीय सदस्यमा भोट हालेन र पदाधिकारीहरू त 34%ले पनि भोट हालेन। त्यो महाधिवेशनको अभ्यास पनि एउटा गाई जात्रामा परिणत भयो र हामी डिजिटल पार्टी, हामी आधुनिक पार्टी, हामी युवाहरूको पार्टी भनेर पुरानो पार्टीहरूको वैकल्पिक शक्ति भनेर जे मान्यता उनीहरूले स्थापित गर्न खोजेका थिए त्यो सबै खण्डित भएको छ।
भनेपछि तपाईँले भन्नुभएको यो अभिव्यक्तिलाई लिने हो भने त सरकारले केही पनि गरेन, सरकार उल्टो बाटोमा गयो, झनै गलत बाटोमा गयो भन्ने भनाइ भयो नि त। एमाले भन्दा पनि खतमै काम गर्यो भन्ने कुरा।
एमालेको 10% काम गरेर त्यो सफल हुन्छ नि। सुकुम्बासीहरूलाई अहिले बर्खा सिजनमा जुन सेल्टरमा राखिएर महिनाको यति दिन्छु उति दिन्छु भनेर भन्नेको थियो, अहिले बर्खा सिजनमा सुकुम्बासीहरूलाई रुवाबासी गराइएको छ, उनीहरूको घर भत्काइएको छ, उनीहरूलाई कुनै विकल्प दिएको छैन।